सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म दिल्ली खतिवडाको तर्फबाट नमस्कार। हामीले कृषि गरिन्छ भने केही महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्ने कुराहरू हुन्छ। देशमा सबै युवाहरू अहिले विदेशतिर गइराख्नु भएको छ र अमेरिका, अस्ट्रेलियातिर जाने, क्यानाडातिर जाने नेपालीहरू चाहिँ सायद नेपाल फर्किनु हुँदैन होला। नभए Japan, Korea, Malaysia, Saudi Arab, Dubai जाने नेपालीहरू चाहिँ नेपाल फर्किनुहुन्छ। र नेपाल फर्केपछि के गर्ने त भनेर उहाँहरूको चाहिँ सोचाइ के हुन्छ त भन्दाखेरि पहिला बाबुआमाले कृषि गरेको छ र आफू पनि यसो अलिअलि कृषिमा होमिएको छ, अलिअलि इन्ट्रेस्ट राखेको छ भनेदेखि नेपालमा गएर कृषि नै गर्ने भन्ने कुराहरू आउँछ, सोच त्यो आउँछ। अरू त केही जानेकै हुँदैन, के गर्ने त नेपालमा आएर। र त्यो हुँदाखेरि के हुन्छ त भन्दाखेरि नेपालमा आएर कृषि त गरिन्छ, तर के भने किसानहरू उताबाट आउनेलाई नलेज हुँदैन, थाहा हुँदैन, त्यत्तिकै उनीहरू डुब्छन् क्या, डुबेर उनीहरू त कृषि पेसा भनेर छोड्छन्। धेरैजना मान्छेहरूले छोडिसकेका छन् कि कृषि पेसाहरू, विदेशबाट आउने मान्छेहरूले धेरै छोडेका छन्। र कृषि पेसा अहिलेको स्थितिमा, अहिलेको वातावरणमा, अहिलेको चाहिँ मरेको माटो मरिसकेको छ भन्दा पनि हुन्छ। अहिलेको उसमा चाहिँ कृषि गर्नलाई बहुत जटिल कठिन छ। र 50-60 वर्षसम्म चाहिँ कुनै बेला चाहिँ कृषिमा चाहिँ सम्मान पाएका व्यक्तिहरूले अहिले कृषि गर्दिनँ, अब म कृषि चाहिँ गर्दिनँ भनेर हार खाएर हात उठाएका छन्। तर उहाँहरूसँग किनभने टेक्नोलोजीको ज्ञानको कमी भएर हो र उहाँहरूलाई ज्ञान दिनलाई पनि कसैले राम्रो तरिकाले ज्ञान पनि दिन सक्नु भएन। धेरै त्यस्ता छन्, धेरै मान्छेहरू धेरै टाढा जानु पर्दैन, नेपाल अधिराज्य पनि त्यो किसिमको छ। तपाईँहरू विदेश गएर आएर कृषि गर्नुहुन्छ भनेदेखि ठुला ठुला सपना नदेख्नुहोस्, किनभने यहाँ देखाइन्छ सपना ठुल्ठुला देखाइन्छ, अमेरिकाको कृषि देखाइन्छ, अस्ट्रेलियाको कृषि देखाइन्छ, जापानको कृषि देखाइन्छ, कहाँको देखाइन्छ, ती सबै काम लाग्दैन नेपालमा। हेर्नुहोस्, यहाँको भौगोलिक वातावरण अनुसार, यहाँको परिस्थिति अनुसारले कृषि गर्ने हो, आफ्नो ठाउँमा जे छ त्यही अनुसारले कृषि गर्ने हो। त्यहाँ के के मिसिनहरू औजारहरू देखाएको छन्, त्यो सब तरिकाले यहाँ हुँदैन। हेर्नुहोस्, र यहाँ के छ त भन्दाखेरि अहिले हामीले गोरुले जोतिराखेको ठाउँमा अब हामी गोरुतिर फर्किन सक्दैनौँ, किनभने हामीहरूले अब ट्र्याक्टर चलाउने बानी भइसकेको छ, गोरु पाल्नेमा समय वेस्ट भएर जान्छ र गोरु पाल्न हामी सक्दैनौँ। अब हामीले ट्र्याक्टरले खेती गर्ने गरेका छौँ, त्योसम्म गर्न सकिन्छ। र सानो सानो 1 बिघा 2 बिघा जग्गा हुने मान्छेले सानो सानो पावर टिलरबाट पनि खेती गर्न सकिन्छ। त्यसले मजाले 4 बिघासम्म खेती त्यसले गर्छ। पावर टिलर एउटा भयो भने त्यसले धेरै हेल्प मिल्छ, किसानहरूलाई धेरै हेल्प मिल्छ। हुन त पावर टिलर भयो भने गडौँला काटिन्छ भन्ने कुरो छ, गडौँला काटिए पनि गडौँला 2 टुक्रा भए पनि त्यो 2 टुक्रा गडौँला जिउँदै हुन्छ, त्यो मर्दैन। गडौँला कहिले पनि 2 टुक्रा भएर मर्दैन, त्यो आफै माटोमा गएर आफै त्यहीँ ट्रिटमेन्ट भएर आफै त्यो भएर जान्छ। र तपाईँले यति बोट लगाएर यति कमाउँछु भनेर एकैचोटि ठुलो खेती नगर्नुहोस्। तपाईँले खेती नै गर्नुहुन्छ भने सानो 1 कट्ठा 2 कट्ठाबाट तपाईँले स्टार्ट गर्नुहोस्। 1 कट्ठा 2 कट्ठाबाट तपाईँले खेती गर्न थालिसकेपछि, तपाईँ त्यसमा सफल भइसकेपछि तपाईँले बिस्तारै बढाएर खेतीको रेसियो बढाएर लान सक्नुहुन्छ। तपाईँको क्षमता अनुसारले, तपाईँको उ गर्ने अनुसारले खेतीलाई बढाएर धेरै ठुलो स्किममा गर्न सक्नुहुन्छ। एकैचोटि ठुलो खेती नगर्नुहोस्। र खेती नै गर्नुहुन्छ भने पनि OWDC टेक्नोलोजीबाट तपाईँहरू गर्नुहोस्, यसमा खर्च छैन। यसबाट तपाईँहरू चाहिँ आफ्नै घरकै वरिपरि मलदेखि लिएर भिटामिनदेखि लिएर विषादीदेखि लिएर हरेक कुराहरू, माटो सुधार्नेदेखि लिएर सबै कुराहरू यसैको मा छ, बुझ्नुलाई जरुरत छ। यो बुझेर तपाईँले गर्नुभयो भने तपाईँहरू सफल हुनुहुन्छ। अरू टेक्नोलोजीतिर जानुभयो भने तपाईँहरू सफल हुनलाई नहुने भन्ने होइन, तर धेरै गाह्रो छ। यो टेक्नोलोजीबाट तपाईँले जानुभयो भने 3 वर्षमा माटो बनिन्छ भने अरू टेक्नोलोजीबाट जानुभयो भने 20 वर्ष लाग्छ तपाईँलाई माटो बनाउनलाई। जुन मरेको माटोलाई पहिलाको लेभलमा ल्याउनलाई तपाईँले मिहिनेत गर्नुभयो भने 3 वर्षमा बनिन्छ। अरू टेक्नोलोजीबाट जानुभयो भने तपाईँलाई 20 वर्ष लाग्छ र खर्च पनि अत्याधिक लाग्छ। अरू टेक्नोलोजीबाट जानुभयो भने तपाईँले 2 लाख 3 लाख खर्च हुन्छ भने यो टेक्नोलोजीबाट जानुभयो भने माटो बनाउनलाई तपाईँको धेरै कमभन्दा कम खर्चमा तपाईँहरूको चाहिँ माटो बनिन्छ। र यो केही कुराहरू बुझ्नु भएन, ऊ भयो OWDC बारेमा तपाईँलाई जान्ने केही कुराहरू जाँच चासो भयो भनेदेखि मेरो मोबाइल नम्बर 9842719088 मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर पनि छ, वाट्सएप नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र जतिजना किसान दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र नबुझेको कुराहरू तपाईँले सोध्न सक्नुहुनेछ।